नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाई हामीले ल्याएको लोकतन्त्र
12 भाइ मध्येका एक भाइ पक्राउ परेका छन्। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका हुन्। नागरिकता किर्ते गरेको आरोपमा सिरोहियालाई पक्राउ गरेको हो। प्रहरी कार्यालय धनुषाले उनलाई पक्राउ गर्नका लागि अनुमति लेखेको हो। उनले दुईवटा फरक फरक नागरिकता नम्बरबाट कम्पनी दर्ता गरेको आरोपमा उनलाई कान्तिपुरको मिडिया हाउसबाट नै पक्राउ गरेको हो।
गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाई हामीले ल्याएको लोकतन्त्र।
तिम्रा दिनहुँका फेक न्युजले लोकतन्त्रमाथि रेप गरिरहेको छ भन्ने कुरा न मेरो बाउको पुस्ताले बुझ्यो न मैले बुझ्दैछु। किन भन्दा म त of course we are Nepali. कान्तिपुर मिडियाको न्युजको टाइटलको भरमा मान्छेलाई जज गरिन्छ, गृहमन्त्रीलाई जज गरिन्छ, कुनै पनि नेतालाई जज गरिन्छ, कुनै पनि न्युजलाई चाहिँ यो गलत हो या राइट हो भनेर चाहिँ हामीले कान्तिपुर मिडियाको टाइटल त्यो हेडलाइन पढेर चाहिँ हामीले त्यो गरिन्छ। किन भन्दा हामी नेपाली भयो, हामीलाई भित्र गएर गुदी पढ्नु छैन। हामीले चाहिँ सबै गुदी पनि पढौँ कि पढ्दै नपढौँ, पढिसकेपछि सबै पढौँ। मलाई कता कता हाँसो पनि लागिरहेछ, कता कता मलाई रिस पनि उठिरहेछ। मलाई हाँसोभन्दा रिसले धेरै पेलिरहेछ। किन भन्दा एउटा अभिव्यक्ति, एउटा प्रेस चलाएको मान्छेले के भन्दा सुहाउँछ के भन्दा सुहाउँदैन भनेर म भन्छु। उनले के भनेका छन्, अगाडि भिडियो पनि हेर्नुभयो होला। उनले के भने भन्दा नागरिकता जस्तो सामान्य कुरामा चाहिँ मान्छेलाई पक्राउ गर्नु नै पर्छ भन्ने कुरा त्यो गलत हो। उनले चाहिँ के भने भन्दा नागरिकता भनेको एकदमै सामान्य कुरा हो, नागरिकताकै विषयमा मलाई पक्राउ गर्नुपर्ने जरुरी छैन भनेका छन्। नागरिकता कसरी सामान्य कुरा हो? अब मान्छेले एउटा अपराध गरिसकेपछि त्यो मान्छेलाई म पक्रिन आउँदैछु भनेर त्यो पुलिसले भन्नुपर्ने हो भने यो कहाँ लेख्या छ हैन? यहाँ पनि ऋषि धमलाले पनि त्यही भनेको अभिव्यक्ति पाएँ मैले। मान्छेले अपराध गरिसकेपछि दुईवटा नागरिकता ल्याइसकेपछि त्यो अपराध मानिन्छ, नागरिकता भनेको कुरा सामान्य होइन। कैलाश सिरोहिया पक्राउ त परे, पक्राउ पर्दा कांग्रेस होइन कांग्रेस ए होइन यार, नेपाली कांग्रेस होइन, नेपाली काङ्ग्रेसलाई चाहिँ किन टाउको दुख्यो? किन तिनका नेता कार्यकर्ता कान्तिपुरको मिडिया हाउसमा गएर नारा लगाए? त्यो मलाई भनिदिनु पर्यो। मलाई चाहिँ हाँसो लागिरह, हाँसो होइन रिस उठिरह। तिमीहरूको राजनीति देखेर होइन लास्ट रिस उठिरह। काङ्ग्रेसले गर्दा होइन न सदन चल्न दिन्छ होइन न देशै चल्न दिन्छ। अब मिडिया हाउसमा गएर रुवाबासी भइसकेपछि एउटा कैलाश सिरोहिया पक्राउ पर्दा काङ्ग्रेसका सबजना नेता कार्यकर्ता मिडिया हाउसमा गएर नाराबाजी गरिसकेपछि काङ्ग्रेसको अस्तित्व कहाँ छ के छ भनेर मैले भन्न पर्दैन, किन भन्दा आम नागरिकले बुझिसके, बुझ्न पर्छ। ओके, नागरिकताको विषय सामान्य कुरा होइन। कैलाश सिरोहियालाई यो पनि भन्न चाहन्छु, रुवाबासी गर्ने काङ्ग्रेसलाई पनि थु भन्न चाहन्छु। तिमीहरूको राजनीति देखेर मलाई रुन मन लाग्यो। अहिलेका नेताहरूलाई म के भन्न चाहन्छु भन्दा तिमीहरूले राजनीति गर्दै गर्दै आएको, राजनीतिले तिमीलाई गर्दै आएको मैले बुझ्न सकेको छैन। तिमीहरूको राजनीतिको खेल पनि हामीले बुझ्न सकेनौँ, नेपाली जनताहरूले तिमीहरूको राजनीति बुझ्न सकेनन्। म एउटा कुरा के भन्न चाहन्छु भन्दा जति पनि तिमीहरू अहिले सत्तामा छौ या विपक्षी रूपमा छौ, सबजनालाई म एउटा कुरा के भन्छु भन्दा तिमीहरूले यो कार्यकाललाई चाहिँ भरपुर उपयोग गर, राम्रो काम गर या नगर, त्यो 84मा जनताले देखाउनेछन्। तिमीहरूलाई यति कुरा के बुझ भन्दा 84 पछि तिमीहरूको राजनीतिक अवस्था कहाँ हुन्छ भन्ने कुरा तिमी आफै कल्पना गर। यहाँसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि एकदमै धन्यवाद चाहिँ गृहमन्त्रीलाई भन्न चाहन्छु, किन भन्दा यो सबैभन्दा ठुलो काम गर्दै हुनुहुन्छ। अन्य पनि भ्रष्टाचारका फाइलहरू खोल्दै जानुहोला, शुभकामना छ। अनि यहाँसम्म हेरिदिनु भने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु, धेरै धेरै आभारी भन्न चाहन्छु। यहाँसम्म हेरिदिनु भयो, कुन पार्ट राम्रो लाग्यो? मैले चाहिँ दुईवटा भिडियो बनाएँ, किन भन्दा यो भिडियो बनाउन अलि अप्ठ्यारो हुन्छ, किन भन्दा के भनौँ कसो भनौँ, किन भन्दा मैले समाचार भने त होइन, सर र समाचार पढ्न त स्क्रिप्ट लेखे, स्क्रिप्ट लेखे पनि त्यही हो, भन्न चाहिँ अलिक गाह्रै हुन्छ। किन भन्दा यति रोस्ट हाने जस्तो तालले गराउनु यो हामीले, मैले भिडियो गराए पनि दुईवटा भिडियो गराइसकेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। किन भन्दा राजनीति पनि बुझ्न पर्ने जरुरी छ। हामीले राजनीति नबुझे कसले बुझ्ने? अब हामीले भोट नहाले कसले भोट हाल्ने? अब हामीले नेतृत्व नगरे कसले नेतृत्व गर्ने? होइन, यो कुरा पनि त संवेदनशील हो नि त।